नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा सोलुखुम्बु जिल्लाको दुई गाउँपालिका जोड्ने पुलबारे चर्चा गर्नेछौँ। विकासमा पछि परेका स्थानमा सामान्य विकास भए पनि खुसीका रङहरू रङ्गिने गर्छन्। सोलुखुम्बु जिल्लाको माप्पे दुधकोसी गाउँपालिका र खुम्बु पासाङ लामु गाउँपालिका जोड्ने माप्पे खुम्बु मितेरी पुल उद्घाटन गर्दा यहाँका स्थानीयमा खुसीका रङहरू देखिएका छन्। पुलको उद्घाटनसँगै विकासले तीव्र गति लिने र दुर्गमताको पगरीलाई उगारिदिने स्थानीयको भनाइ छ।
सोलुखुम्बु जिल्लाका तीनवटा गाउँ विकास समितिहरू मिलेर माप्पे दुधकोसी गाउँपालिका बनेको छ। साबिक काकु, बाकु र बासापुरी एवं जुमिङ गाउँ विकास समितिको वडा नम्बर 2, 3, 4 र 6 को संयोजन भई माप्पे दुधकोसी गाउँपालिका गठन भएको हो। सोलुखुम्बु जिल्लामा विश्वको सबैभन्दा अग्लो भूभाग सगरमाथा 8848 मिटरदेखि नेचा बेदघारी तुइन्टा 600 मिटर उचाइको भूभाग यसै जिल्लामा पर्दछ। विभिन्न उच्च पर्वतीय हिमश्रृङ्खला, डाँडा, पाखा पखेरा, खोज बेसी, खोल्सा खोल्सी, ताल तलैया, बौद्ध संस्कृति, तीन जातका सल्ला, जडीबुटीको खानी यति जस्ता दुर्लभ वन्यजन्तु तथा अति दुर्लभ बौद्ध सांस्कृतिक सम्पदाको धनी यो जिल्लाको रूपमा चिनिन्छ। भौगोलिक रूपमा विकट र दुर्गम भए तापनि माप्पे दुधकोसी गाउँपालिकाको पर्यटकीय, व्यावसायिक, सांस्कृतिक, वातावरणीय लगायतका विभिन्न बहुआयामिक सम्भावना र पक्षहरू महत्त्वपूर्ण पहिचानको रूपमा रहेका छन्। जिल्लाको उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ भने पूर्वमा भोजपुर र सङ्खुवासभा, पश्चिममा दोलखा र रामेछाप तथा दक्षिणमा ओखलढुङ्गा र खोटाङ जिल्लाहरू पर्दछन्। यस जिल्लामा एक नगरपालिका, 7 गाउँपालिका र एक संसदीय निर्वाचन क्षेत्रमा विभक्त रहेको छ। जिल्लाहरूमा दुधकोसी नदी, लिखु खोला, बेनी खोला, हुँगा खोला, लोदिङ खोला, सोलु खोला, भोटेकोसी र खहरे खोला जस्ता ठूला साना नदीहरू निरन्तर बग्ने गर्दछन्।
प्रमुख कुण्ड तथा पोखरीहरू गोइक्यू, इम्जा, दुधकुण्ड, साल्पा पोखरी, पाँच पोखरी, भूत पोखरी, सुके पोखरी, जालिम पोखरी पर्दछन्। यसै अन्तर्गत सोलुखुम्बुको माप्पे दुधकोसी गाउँपालिका र खुम्बु पासाङ लामो गाउँपालिका जोड्ने माप्पे खुम्बु मितेरी पुलको उद्घाटन गरिएको छ। शनिबार प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले मितेरी पुलको उद्घाटन गरे। उनले पुलको उद्घाटन गर्दै विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा सडकको पहुँच स्थापित गर्न दुधकोसीको आर्लाङ घाटमा निर्माण गरिएको पुल कोरोना कहरका कारण उद्घाटनमा ढिलाइ भएको बताए। मुख्यमन्त्री राईले दुई गाउँपालिका जोड्ने पुल निर्माण भएसँगै यस क्षेत्रमा विकासको ढोका खुलेको जिकिर गरे।
आज हामीले सडक पुल तयार गरेर यस क्षेत्रको विकासको मूल ढोका हामीले खोलेका छौँ। यो मूल ढोका, यो मितेरी पुल दुईटा पालिकाहरूलाई जोड्ने मात्रै पुल होइन, यो प्रदेशलाई मात्रै खुम्बु क्षेत्रसँग जोड्ने पुल होइन यो, अथवा देशभित्रका आन्तरिक पर्यटकहरूलाई जोड्ने अथवा ल्याउने मात्रै पुल होइन यो, संसारभरिका पर्यटकहरूलाई खुम्बु क्षेत्रमा ल्याउने, सगरमाथाको चुचुरोमा पुर्याउने, त्यसको आधार क्षेत्रमा पुर्याउने, चोयु हिमाल लगायतका शिखरमा पुर्याउने, त्यसका आधार क्षेत्रहरूमा पुर्याउने मूल ढोका हो यो पुल, मूल बाटो हो यो सडक। आज वार्षिक रूपमा 50,000 भन्दा बढी बाह्य पर्यटकहरू यस क्षेत्रमा आउने गर्छन् हवाई सेवाको माध्यमबाट। तर हामी यो पुलको माध्यमबाट यो सडक जो निर्माण भइराखेको छ, यो सडकलाई तीव्र गतिमा निर्माण कार्य अगाडि बढाएर यसलाई सम्पन्न गरेर हामी दैनिक पचासौँ हजार मान्छेहरूले यो क्षेत्रमा मिलाउन चाहन्छौँ। हाम्रो उद्देश्य त्यो हो, हाम्रो चाहना त्यो हो। त्यो उद्देश्य र लक्ष्यका साथमा हामी त्यस प्राथमिकताका साथमा हामी काम गरिराखेका छौँ। यहाँले ध्यान आकर्षण गराउनु भयो सडकको बारेमा, यस क्षेत्रको विकासको बारेमा हामीलाई राम्रो थाहा छ यो क्षेत्र कस्तो क्षेत्र हो भनेर। हामीले सुरुको वर्षमै खुम्बु क्षेत्रलाई हामीले पर्यटकीय क्षेत्रको रूपमा हामीले घोषणा गर्यौँ र हामीले खुम्बु क्षेत्रको, खास गरी त्यहाँको खुम्बु पासाङ लामो गाउँपालिकाको एक केन्द्रसम्मको सडकलाई जोड्नको निम्ति प्रदेश सरकारले आवश्यक बजेटहरूको विनियोजन गर्ने काम गर्यो र हामीले प्राथमिकताका साथमा त्यस सडकको ट्र्याक खोल्नको निम्ति कामलाई हामीले अगाडि बढाइराखेका छौँ। हामीलाई कोभिडले अलिकति अप्ठ्यारो पारिराखेको छ। हाम्रा बजेटहरूलाई प्रभावित पारिराखेको छ। यद्यपि त्यसका बावजुद पनि हामी यस क्षेत्रलाई प्राथमिकतामा राख्नेछौँ। यस सडकलाई, यसको निर्माण कार्यलाई हामीले उच्च प्राथमिकतामा राखेर अगाडि बढाउनेछौँ। म तपाईँलाई त्यो विश्वास दिलाउन चाहन्छु। हामीले यस पुल र यस सडकमा मात्रै यस क्षेत्रलाई सीमित राख्न हामीले चाहेका छैनौँ, हामीले राख्न खोजेका छैनौँ।
उनले पुल निर्माण भएसँगै पर्यटकलाई सगरमाथाको आधार क्षेत्रमा पुर्याउने ढोका खोलिएको बताए।
यसले देशभरि एउटा सकारात्मक, प्रेरणामूलक एउटा सन्देश प्रवाह गर्ने हामीले विश्वास लिएका छौँ। किनभने राष्ट्रिय सञ्चार माध्यमका थुप्रै सञ्चारकर्मीहरू जो असाध्यै अनुभवी र पाका सञ्चारकर्मीहरू यहाँ उपस्थित हुनुहुन्छ, यो म्यासेज त्यस प्रकार प्रवाह होस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। यो पुल सङ्घीय प्रणालीको उपहारको रूपमा आज हामीले प्राप्त गरेका छौँ। यदि यो देश सङ्घीय प्रणालीमा रूपान्तरित नभएको भए, यस प्रकारको ढाँचामा मुलुकलाई हामीले लिएर नगएको भए आज यो पुल सम्भव हुने थिएन। विगत 50औं वर्षदेखि यहाँहरूले अपेक्षा गरेको, चाहना गरेको, माग गरेको, सपना देखेको, त्यसका निमित्त यहाँहरूले कतिपटक मतदान गर्नुभयो, यसका निमित्त यहाँहरूले कतिजनालाई निर्वाचित गर्नुभयो। तपाईँहरूले निर्वाचित गरेका जनप्रतिनिधिहरू माननीय भयो होलान्, कतिपटक मन्त्री भयो होलान्, तर तपाईँहरूको आँगनमा झोलुङ्गे पुल बन्न सकेन। सडक पुलको कुरा परै छोडिदिउँ, विगतमा यस्ता पुलहरू बन्न सकेनन्। विकास भनेको के हो, त्यो कस्तो रङरूपको हुन्छ भन्ने कुरा यहाँले थाहा पाउन सक्नु भएन। तर आज यो देशलाई हामीले आफ्नै हातले आफ्नो संविधान लेखेर जनतालाई देशको मालिक बनाएर सम्पूर्ण शक्ति र अधिकार जनताको हातमा निहित राखेर त्यही अधिकारको प्रयोग मार्फत देशलाई सङ्घीय प्रणालीमा रूपान्तरण गरेर तीनटा तहमा सरकारहरू निर्माण गरेर हामीले काम सुरु गरेको 3 वर्षमा त्यसभित्रको अत्यन्तै छोटो अवधिमा आज पुल तयार गरेर तपाईँहरूलाई उपहारको रूपमा हामीले हस्तान्तरण गर्न पाएका छौँ। म एकदमै खुसी व्यक्त गर्न चाहन्छु।
सङ्घीय प्रणालीमा मुलुक रूपान्तरण भएकै कारण मुलुक विकासको बाटोमा अघि बढेको र पुल निर्माण भएको मुख्यमन्त्री राईको भनाइ छ। विगतमा विकासको स्वरूप जनताले देख्न नपाएको भन्दै उनले अहिले सम्पूर्ण शक्ति र अधिकार जनताको हातमा राखेकै कारण विकास सम्भव भएको बताए।
आज देश सङ्घीयतामा नगएको भए, तपाईँहरूको घर आँगनमा स्थानीय सरकार यसरी निर्वाचित नभएको भए, हामी मुख्यमन्त्री र मन्त्रीको रूपमा, प्रदेशसभाका मान्य सदस्यको रूपमा निर्वाचित भएर नआएको भए आज यो पुल बन्न सक्ने थिएन, आज यी सडकहरू खनिने थिएनन्, आज थुप्रै विकास निर्माणका पूर्वाधारहरू बनिराखेका छन्, यी पूर्वाधारहरू बन्न सक्ने थिएनन्। यसकारण हामीले सङ्घीय प्रणाली रोजेका हौँ। यस प्रकार हामीले सङ्घीयतालाई हामीले बुझ्न सक्नुपर्दछ। हिमाल पहाड तराईमा बस्ने सबै जात जातिका सबै धर्म र संस्कृति मान्ने जनतालाई राज्यको पहुँचबाट, सबै सेवा र सुविधाहरूको पहुँचबाट प्रत्यक्ष रूपमा जोड्ने उद्देश्यका साथमा हामीले विकास र समृद्धिका प्रतिफलहरूलाई घर आँगनमा पस्कँदै सबैको अनुहारमा उज्यालो, सबैको घर आँगनमा खुसियाली, ल्याउने र छर्ने उद्देश्यले हामीले सङ्घीय प्रणाली रोजेका हौँ। हामी यही सङ्घीय प्रणालीको माध्यमबाट नागरिकहरूलाई अधिकार सम्पन्न तुल्याउन चाहन्छौँ र सबभन्दा धनी, सबभन्दा सुखी, सम्पन्न राष्ट्र निर्माण हामी यही सङ्घीयताको माध्यमबाट बनाउन चाहन्छौँ। यस उद्देश्यले हामीले सङ्घीय प्रणाली रोजेका हौँ। त्यसकारण आज विकासका प्रतिफलहरू हाम्रा आँखा अगाडि फटाफट आज प्राप्त गर्ने, पस्कने खालको एउटा परिस्थिति यही प्रणालीले निर्माण गरेको छ। हामीले विगतमा देखेका छौँ, थुप्रै सडकहरू शिलान्यास भए, थुप्रै सडक पुलहरू शिलान्यास भए, तर ती सडकहरूको हालत, ती पुलहरूको हालत आज पनि हामीले देखिराखेका छौँ। तर आज हामी सङ्घीयतामा गइसकेपछि हामी निर्वाचित भएको 3 वर्ष मात्रै पुग्दैछ, धेरै भएको छैन। 3 वर्ष भनेको असाध्यै छोटो समय हो। तर यस बीचमा हामीले शिलान्यास गरेका योजना आयोजनाहरू सम्झौता मिति अगावै सम्पन्न भएर धमाधम उद्घाटन हामी गरिराखेका छौँ। यो असाध्यै नै एउटा खुसीको कुरा, उत्साहको कुरा हो। हामीले भनेको विकास यही हो, हामीले पस्कन खोजेको समृद्धि यही नै हो।
48 मिटर लम्बाइ र 6 मिटर चौडाइको पुल जलप नेपाल टेन्डर मार्फत 7 करोड 29 लाख 97 हजारमा काम सम्पन्न भएको हो। पुल निर्माणमा सङ्घीय सांसद कोष मार्फत 1 करोड, प्रदेश 1 सरकारबाट 2 करोड, बाँकी मापे दुधकोसी गाउँपालिका र खुम्बु पासाङ लामो गाउँपालिकाले लगानी गरेका छन्। पुलको क्षमता 55 टन रहेको छ। दुधकोसी नदीबाट जलविद्युत र जल पर्यटनको प्रवर्धन एवं बाप्सा खानीमा रहेको आंशिक रूपमा पहिचान भएको विशाल तामा खानीको उत्खनन र प्रशोधन गरी बृहत्तर आर्थिक विकासको ढोका खोल्न सकिने सम्भावना यस गाउँपालिकामा रहेको छ। सदरमुकाम सल्लेरीबाट बाकु, बासा र जुभिङ हुँदै खुम्बु क्षेत्र जोड्ने सडकको विकास गरी नियमित सडक यातायात सञ्चालनको व्यवस्था मार्फत पर्यटन मार्गको विकास गर्न सकिने प्रचुर सम्भावना रहेको छ। यस्तो सम्भावना रहेको स्थानीय तहमा विकासका हरेक इट्टाले समृद्धिको सङ्केत गरेको आम धारणा रहेको छ।
योभन्दा पहिले एकदम हामी झोलुङ्गे पुलबाट वारिपारि जानुपर्ने, सदरमुकामसम्म जाँदा पनि हामी लगभग 8-9 घन्टा दौड्नु पर्थ्यो, हिँड्नु पर्थ्यो। यसले प्रत्यक्ष रूपमा चाहिँ अन्तर्राष्ट्रियबाट आउने खैरेहरू विदेशी पाहुनाहरूलाई र स्वदेशी पाहुनाहरूलाई पनि खुम्बुसँग आफ्नो आन्तरिक पर्यटनमा चाहिँ सहज हुने भएकोले।
बोकेर खच्चर मार्फत ल्याउँथ्यो। अहिले चाहिँ यो पुल बनेपछि, पुल नबन्दाको अवस्थामा वारीपारीबाट क्वालिटी गर्दाखेरि धेरै महँगो पर्ने हुन्छ। यो सिधै भएपछि चाहिँ हामीले धेरै सस्तोमा चाहिँ सामानहरू खरिद गर्न सकिन्छ।
अब एकदमै अब आउन जान हामीलाई अब यस सबै कुरो रासनदेखि अब यता ल्याउन है धेरै चाहिँ अब सस्तोमा आइपुग्ने भयो र अब आउन जान सबैलाई सुविधा हुने भयो कि हामीलाई धेरै सहज भयो नि त। यो बाटो बनेपछि, यो पुल बनेपछि अब यस पहिलाको भन्दा अब धेरै सहज पनि सस्तोमा अब सामान ल्याउन पाउने भयो, यहाँ बिक्री गर्न पाउने भयो, खुसी छौँ हामी।
एकदम सहज हुन्छ नि। अब पहिलेको अवस्था हेरी अब यो पुल बनेपछि सिधै मान्छेहरू, पदयात्रीहरू, अब के अरे हाम्रा पर्यटकहरू खुम्बु जान सक्छन्। अब खुम्बुलाई सिधै जोडेको हुनाले यसले त धेरै राम्रो पर्यटन क्षेत्रमा ठुलो एउटा परिवर्तन ल्याउँछ।
पुलको यो संरचना चाहिँ ट्रस ब्रिज स्ट्रक्चरको हो। एबटमेन्ट ट्रस स्ट्रक्चर अनुसार बनेको हो यो। यसको चाहिँ लागत अनुमान तपाईँको भ्याटसँग 8 करोड 24 लाख। यसको चाहिँ हामीले 2076 साल मङ्सिर 13 गते शिलान्यास गरेको र यसको कम्प्लिसन चाहिँ तपाईँको 77 साल वैशाखमा सकेको। तर अब तपाईँको वारी र पारी चाहिँ पहिरो गएको कारणले गर्दाखेरि हामीले उद्घाटन गरेर आउन पाएको थिएन र अहिले चाहिँ हामीले 77 साल मङ्सिरको 6 गते चाहिँ हामीले उद्घाटन गऱ्यौँ। चान्चुन तपाईँको 1 वर्ष लाग्यो।
धेरै फरक भयो नि। 15 वर्ष म चाहिँ त्यो कटारीबाट हिँडेर यहाँ आएको थिएँ, अहिले चाहिँ माथिसम्म बाइकमा चढेर जान पाएको छु, एकदम खुसी छु। यसले त धेरै फाइदा भयो नि त। तपाईँको के छ भने हाम्रै यो देशका तराईका कतिपय मान्छेहरू छ नि, जसले हाम्रो हिमाल देखेको छैन, उहाँहरू चाहिँ अब बाइकमा चढेर जिपमा चढेर हेर्न आउनु पायो नि त।
उहाँहरूलाई के हुन्छ, तराईबाट काठमाडौँ जानु पऱ्यो, काठमाडौँबाट फ्लेटमा के अरे प्लेनमा आउनु पऱ्यो, कहिले प्लेन क्यान्सल कहिले हेली क्यान्सल। थोरै आर्थिक सोच भएको मान्छे चाहिँ हेर्नै पाएको थिएनन्। अब चाहिँ तराईको पर्यटक र मलाई लागेको छ यो इन्डियन पर्यटक नि धेरै बढ्ने भयो क्या।
अब धेरै सजिलो सहज भएको छ, किनभने योभन्दा अगाडि चाहिँ एकैचोटि फाप्लुबाट अर्थात् काठमाडौँबाट लुक्ला फ्लाइट हुन्थ्यो। अबको चाहिँ के हो भने काठमाडौँबाट तपाईँहरू पर्यटकहरू चाहिँ इन्टरनेसनल अथवा डोमेस्टिक टुरिस्टहरू चाहिँ सल्लेरी एक दिन, सल्लेरीबाट दोस्रो दिनमा चाहिँ लुक्ला पुग्ने सकिन्छ, त्यो सम्भावना छ। यदि लुक्लामा कुनै पनि फ्लाइटहरू यो मौसमको कारणले उड्न नसकेको खण्डमा पनि 2 दिनमा काठमाडौँ सहज रूपमा पुग्न सकिने एउटा बाटो बनेको छ एउटा यात्राको क्रममा। तर अब खुम्बुभित्र अब सहज रूपमा चाहिँ पर्यटकहरूलाई चाहिने अति आवश्यक सम्पूर्ण सामग्रीहरू चाहिँ सहज रूपमा चाहिँ माथि लुक्लासम्म पुग्ने भएको कारणले गर्दाखेरि अब खुम्बुको पर्यटन क्षेत्रमा अब होटल व्यवसायहरूले पनि केही आर्थिक रूपमा अब एउटा खुम्बुमा चाहिँ के हो भने नेपालकै अति महँगो क्षेत्र भनेर पनि चिनिएको छ अहिलेसम्मको टुरिज्म क्षेत्रमा। अब यसलाई पनि अलिकति त्यहाँको पर्यटन व्यवसायहरूले चाहिँ त्यो सोच्नुपर्छ कि अब एउटा यातायातको सहज छ। पहिला त अब जिरीदेखि अथवा काठमाडौँदेखि प्लेनमा चाहिँ च्याटर गरेर अति आवश्यक सामग्रीहरू, खाद्यान्न सामग्रीहरू ल्याउनु पर्थ्यो। तर अब चाहिँ गाडीको एउटा यातायातको पहुँचको कारणले केही मात्रामा भए पनि यसको चाहिँ यातायात खर्चहरू त्यो घट्ने भएको कारणले केही अब हामी पहिला चाहिँ बढी विदेशी इन्टरनेसनल टुरिस्टहरूको लागि मात्रै खुम्बु क्षेत्र चाहिँ प्रसिद्ध थियो भने अब चाहिँ डोमेस्टिक भनौँ, अब हाम्रो आन्तरिक पर्यटकहरूको लागि पनि सहज यात्रा हुने भयो। किनभने सबै आन्तरिक पर्यटकहरू सहज रूपमा प्लेन चढेर खुम्बु उपत्यका छिर्नको लागि सम्भव थिएन, किनभने निकै अब महँगो थियो प्लेन भाडा। अब चाहिँ त्यो सस्तो छ। अब जस्तै अब गाडीबाट चाहिँ सहज रूपमा पुग्न सकिन्छ, त्यो मूल्य पनि कम हुने भयो। र त्यहाँको अब पर्यटन व्यवसायहरूले पनि सोच्नुपर्ने भयो कि अब त्यहाँको चाहिँ एउटा सङ्ख्यात्मक हिसाबमा र गुणस्तरको हिसाबमा अनि यो आर्थिक एउटा चाहिँ एउटा महँगी अत्यन्तै महँगो छ, किनभने अब भौगोलिक विकटताको कारणले त्यहाँसम्म पुग्न र पुर्याउनको लागि गाह्रो थियो। अब चाहिँ अलिक सहज हुने भयो। त्यसैले त्यहाँ चाहिँ अब त्यहाँको स्थानीय पर्यटन व्यवसायहरूले पनि आर्थिकमा पनि जुन पर्यटनहरूलाई अब सेवा सुविधा दिने बापतको केही सहुलियत गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा सोलुखुम्बु जिल्लाको दुई गाउँपालिका जोड्ने पुल निर्माणबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।